रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति।
शिला, तिमीलाई अमेरिकी डिग्रीको खाँचो परेको थियो, मैले दिलाइदिए। तिमीलाई म जस्तो लोग्ने चाहिएको थियो, बने। घर गाडी चाहिएको थियो, त्यो पनि पुर्याइदिए। तिमीलाई स्वतन्त्रता चाहिएको थियो, त्यसमा पनि हदैसम्मको छुट दिए। तिमीलाई लोग्ने भन्दा बाहिरी सम्बन्ध प्यारो हुँदासम्म छोराको भविष्य सम्झेर आँखा चिम्लिदिए। प्रहरीले सार्वजनिक ठाउँमा समातेपछि पनि तिमीले मसँग माफीको साटो सम्बन्ध विच्छेद माग्यौ, त्यो पनि पायौ। तर कुनै दिन तिमीले यसका पनि केही इच्छा होलान् भनेर सोच्यौ? कुनै दिन तिमीलाई म कसैकी श्रीमती र कसैकी आमा हुँ भन्ने लाग्यो? तिमी एक मौकाको कुरा गर्छौ शिला, मैले त तिमीलाई हजारौं मौका मात्र होइन, मेरो पूर्ण यौवन र जीवन नै दिएको थिएँ। तिमीलाई मैले जे दिएको थिएँ स्वयं रित्तिएर दिएको थिएँ। अब दिने कुरा छैन मसँग। त्यसैले अब मसँग तिमीलाई दिनका लागि छोरीकी आमा बन्ने एक अवसर बाहेक केही कुरा छैन। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न लेखकसँग कृतिगत कुराकानी गर्ने गर्छौं। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचन हामीले भनेका छौं। दीपकसँगै म भूपेन्द्र छु। कार्यक्रमको सुरुवातमा मैले भर्खरै मात्रै बजारमा आएको उपन्यास मौनताका केही अंशहरू यहाँहरूमाझ राखे। लेखक सुमन घिमिरे हुनुहुन्छ। यो कृतिलाई गोर्खा पब्लिकेशन्सले बजारमा ल्याएको हो। यसको पाठक मूल्य, बजार मूल्य 335 रुपियाँ राखिएको छ। 230 पृष्ठमा यो कृति झाँगिएको छ। विशेष गरी कम्प्युटर साइन्समा स्नातकोत्तर सुमन घिमिरे पेसाले पर्यटन व्यवसायी हुनुहुन्छ। बैंसको क्यालेन्डर कविता संग्रह 2068 सालमा उहाँले प्रकाशन गर्नुभएको थियो। सँगसँगै अहिले सशक्त आख्यानकारको रूपमा नेपाली साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको छ। मौनतामा नेपाली समाजका सामाजिक विचलनलाई उहाँले उठान मात्रै गर्नुभएको छैन, पात्रगत विविधतालाई पनि सांगठनिक रूपमा प्रस्तुत गर्नुभएको छ। सरल भाषामा स्वदेश र विदेशका भावभूमि र पृष्ठभूमि बनाई लेखिएको मौनता पछिल्लो समयको नेपाली साहित्यको उपलब्धि भन्दा फरक पर्दैन। आज हामी मौनतासँग रहेर लेखक सुमन घिमिरेसँग कुराकानी गर्नेछौं। अस्ति मात्रै लोकार्पित कृति हो। सुमन घिमिरे नारायणगढ भरतपुरमा बसोबास गर्नुहुन्छ, अहिले काठमाडौँमा हुनुहुन्छ। यति बेला हामी स्टुडियोमा छौं, लाइभ छौं। तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस छ, त्यसको पनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। सुमनजी, यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
धन्यवाद भूपेन्द्रजी।
एउटा कवि, अघि मैले 66 साल भन्नुपर्ने 68 साल भने तपाईँको बैंसको क्यालेन्डर हो, 68 साल नै हो।
68 साल नै हो।
एउटा कवि, कविता लेखेर कविता संग्रह प्रकाशन गरेको व्यक्ति, पेसाका हिसाबले अलिकति फरक खालको पेसा अपनाउनु भएको व्यक्ति, पढाइको हिसाबले IT पढेको व्यक्ति, एकाएक कसैलाई थाहा नदिकन उपन्यासकारको रूपमा आउनुभयो। 81को यो योजना हो वा फुत्त निस्किया हो वा पहिलादेखि नै सोच बनाउनु भएको थियो? यहाँबाट आजको कार्यक्रमको कुराकानीको सुरुवात गरेँ मैले।
धन्यवाद भूपेन्द्रजी। विशेष त कवितामा मेरो रुचि छ र कविता लेख्दै आएको पनि धेरै भइसक्यो। लगभग 2 दशक जति भयो मैले कविता लेख्न थालेको र मेरो एउटा संग्रह अघि भन्नुभयो मेरो बैंसको क्यालेन्डर 2068 सालमा प्रकाशन भइसकेको छ र अहिले आएर एकैचोटि म उपन्यासमा आएँ, जुन चाहिँ तपाईँले एउटा नयाँ कुरा भन्नुभयो। यसमा केही समयको चाहिँ मेरो खर्च गरेको छु। लगभग यो 2 देखि 3 वर्ष बीचको यो मेरो यो उपन्यासमा चाहिँ मैले समय खर्च गरेर यो बजारमा आएको छ। यसमा मेरो पेसा पर्यटन व्यवसायमा म आफू संलग्न र मेरो चाहिँ पढाइ पनि अलिक फरक IT भएको कारणले यो साहित्यमा चाहिँ मेरो समय अलिकति थोरै नै मैले दिन पाएको थिएँ। तर पनि मैले चाहिँ आफ्नो फुर्सदिलो समयमा चाहिँ मैले लेख्ने क्रमलाई चाहिँ निरन्तरता दिइरहेँ र फलस्वरूप आज चाहिँ मौनता यो रूपमा यहाँसम्म आउन सफल भएको छ।
यसको कथानक अलिकति फरक छ। नेपाली साहित्यमा जति उपन्यासहरू लेखिएका छन् ती उपन्यासको भन्दा अलिकति फरक खालको भावभूमि बनाएर यहाँले पछिल्लो समयको नेपाली समाजको चित्रलाई कथाको कथानक बनाउनु भयो, उपन्यासको कथानक बनाउनु भएको छ। छोएको केले हो यहाँलाई यो कथानक उठान गर्दा अथवा मूल कथानक बनाउँदाखेरि उपन्यासमा?
यो केही समय म अध्ययनको क्रममा बाहिर पनि रहेँ र नेपाल फर्किसकेपछि म नेपालबाट बाहिर जाने क्रम भइरहेको छ। यी बीचमा चाहिँ मैले नेपाली समाज बाहिर रहँदा र नेपालमा रहँदा चाहिँ भएका नेपाली समाजका घटनाक्रमलाई मैले धेरै नजिकबाट हेर्ने मौका पाएँ। त्यो एउटा चित्रण मेरो दिमागमा आइरहेको थियो। म यही नेपाली समाजमा भइरहेका चाहिँ विसङ्गतिहरू, देशमा हुँदा अथवा विदेशमा हुँदाका विसङ्गतिहरूलाई म उपन्यास मार्फत लेख्छु भन्ने मैले सोच बनाएको थिएँ। कवितामा यो कुरा सम्भव थिएन, कथामा पनि सम्भव थिएन। यसको लागि मलाई ठुलै एउटा मैदान चाहिएको थियो। त्यो मैदान भनेको उपन्यास मैले पाएँ। र सुरुमा मलाई चाहिँ यो उपन्यास लेख्नुभन्दा अगाडि चाहिँ मलाई एक्स्ट्रा म्यारिटल एफेयर्स, विवाहेतर सम्बन्धको बारेमा लेख्न मन लागेको थियो। तर पछि लेख्दै जाँदाखेरि चाहिँ विभिन्न उपकथाहरू पनि यस उपन्यासमा मैले समेट्न सफल भएँ र फलस्वरूप अहिले चाहिँ यो उपन्यासमा चाहिँ विवाहेतर सम्बन्ध मात्र नभएर नेपाली समाजका अन्य विसङ्गतिहरूलाई पनि मैले यहाँ समेट्ने सफल भएको जस्तो मलाई लाग्छ।
उपन्यासको मुख्य पात्रपट्टि जान्छु। पुरुष पात्रमा केन्द्रित रहेर नारी पात्रका चरित्रलाई यहाँले अलिकति बढी केलाउनु भएको छ। उपन्यासको नाम जसरी मौनता छ, उपन्यास पनि अलिकति रहस्यमय छ, त्यो बारेमा पनि हामी कुराकानी गर्छौँ। अर्पण यो कथा उपन्यासको नायक मुख्य पात्र भनौँ, खुब रहस्यमय छ उसको चरित्र। तपाईँले अर्पणको चरित्र जसरी जहाँबाट उठान गर्नुभएको छ, नेपाली समाजमा त्यति धेरै उतार चढावहरू आउँदा पनि त्यस्तो शान्त सौम्य होइन, एक हिसाबले भन्दाखेरि भगवानको चरित्र पनि हामीले हाम्रा धर्मग्रन्थहरूमा पढ्यौँ भने त्यस्तो पाउँदैनौँ, त्यस्तो चरित्रको उठान गर्नुभएको छ। सम्भव छ आजको समाजमा अर्पणको चरित्र?
यो कुरा मलाई धेरैले सोध्नु भएको छ, अर्पण जस्तो आदर्श पुरुष, महेश जस्तो आदर्श पुरुष यो समाजमा हुन्छ कि हुँदैन? ती पात्रहरू चाहिँ हाम्रो यो वास्तविक दुनियाँमा छन् कि छैनन् भन्ने प्रश्न मलाई सोधिरहनु भएको छ। मैले कल्पना गरेको हुँ यस्तो पात्र पनि हुन्छ र केही हदसम्म अर्पण जस्तो, महेश जस्तो पात्र मैले देखेको छु हाम्रै समाजमा। बिल्कुलै उस्तै नहोला, त्यहाँ केही अलिकति मैले कथानकमा चाहिँ मैले मोड्दाखेरि चाहिँ उसको चाहिँ गुणहरूलाई चाहिँ अलिक बढी केलाउँदाखेरि चाहिँ उसलाई त्यति धेरै आदर्श बनाए होला। तर म के भन्छु भने यो समाजमा अर्पण जस्ता मान्छेहरू, महेश जस्ता मान्छेहरू पक्कै छन् र नारी पात्रको जुन अघि कुरा उठाउनुभयो, नारीलाई जुन हिसाबमा मैले त्यहाँ उतारेको छु, त्यो भनेको चाहिँ एउटा चाहिँ महिलाको कुनै एउटा चाहिँ यो समाजमा भएको एउटा महिला पात्रको चाहिँ उठान मात्र हो। यसमा चाहिँ सबै महिला त्यस्तै हुन्छन्, सबै पुरुष त्यस्तै हुन्छन् भनेर चाहिँ भन्न खोजेको होइन। तर अर्पण जस्तो पात्र, महेश जस्तो पात्र चाहिँ यो समाजमा कहीँ न कहीँ रहेको छ।
जस्तो तपाईँले उपन्यासको पृष्ठभूमिमा जस्तो संसारकै पछिल्लो समयको टेक्नोलोजीलाई अनुसरण गर्नुभएको छ, IT सूचना प्रविधिका कुरा का आधारहरू बढी छन्।
हजुर।
जसरी यी कुराले समाज विश्व परिवर्तन हुँदै गइरहेको छ, समाजका मूल्य मान्यता, संस्कृति, धर्म, परम्परा, रीतिरिवाजहरू पनि परिवर्तन हुँदै तोडिँदै गएका छन्। अब त्यही विषयवस्तुसँग वरिपरि घुम्छ तपाईँको उपन्यास। हाम्रा समाजका मूल्य मान्यताहरू, जस्तो उपन्यासका केही पात्रको विवाहेतर सम्बन्धदेखि लिएर अन्य कुराहरू छन्, सामाजिक मूल्य मान्यतालाई हाम्रो पछिल्लो समाजको जुन भोगाई छ त्यो भोगाईले तोड्दै गएको भनौँ, समाज आधुनिकतातिर फड्को मार्या हो नेपाली समाज। हामीले हाम्रो सांस्कृतिक सामाजिक मूल्यलाई गुमाउँदै गएका हौँ वा परिवर्तन गर्दै गएका हौँ, के भन्न सकिन्छ तपाईँको उपन्यासबाट?
यो उपन्यासमा पक्कै पनि यो अहिले आएको चाहिँ आधुनिक IT सम्बन्धीका सोसियल नेटवर्किङका कुराहरूदेखि लिएर यी विषयमा चाहिँ केन्द्रित रहेर चाहिँ कथानक अगाडि बढाइएको छ। र तपाईँले भने जस्तै पक्कै पनि हामी अहिले जुन संसारमा बाँचिरहेका छौँ त्यसमा हामी परिवर्तनशील छौँ। हामी कहाँ चाहिँ अहिले भइरहेका कुराहरू हामी चाहिँ देखासेखी गर्न हामी चाँडै आत्तिन्छौँ। उपन्यासमा उठान पनि गरिएको छ, शिला कसरी अमेरिका पुगी, रानी कसरी अस्ट्रेलिया पुगी, त्यस्तै वैदेशिक रोजगारीको समस्यालाई पनि उठान गरिएको छ।
त्यस्तै तपाईँले भने जस्तै समाजमा चाहिँ यी मान्छेका महत्वाकांक्षाहरू धेरै हुँदाखेरि चाहिँ त्यसले पारेका चाहिँ असरहरूको बारेमा पनि केरकार गरिएको छ र त्यसका लागि चाहिँ समाधान पनि खोजिएको छ र नेपालमा केही गर्न सकिन्छ, नेपालमै आफ्नै माटोमा केही गर्न सकिन्छ भन्ने कुरा पनि देखाइएको छ। त्यस्तै अब आइटीकै कुरा गर्दाखेरि पनि नेपालमै बसेर चाहिँ IT इन्डस्ट्रीमा चाहिँ हामीले काम गर्न सक्यौँ भने पक्कै पनि यहाँ पनि हामीले आइटीको आउटसोर्सिङ गर्न सकिन्छ भन्ने कुरा पनि देखाइएको छ। र समग्रमा चाहिँ उपन्यासभित्र उठाएका कुराहरूले चाहिँ एउटा चाहिँ के सन्देश दिएको छ भने हामी धेरै महत्वाकांक्षी भएका छौँ, हामीलाई चाहिँ वैदेशिक मोह हामीलाई चाहिँ पलाएको छ। त्यस्तै हामी कहाँ अहिले भइरहेका चाहिँ यी सोसियल नेटवर्किङका कुराहरूले हामीलाई चाहिँ विसङ्गतितर्फ पनि लैरहेको कुरालाई चाहिँ यहाँ कहीँ न कहीँ आएको छ।
जस्तो उपन्यासको एउटा पाटो सोच्दा नसोच्दै पनि यौन भनेको छ। यौनको विषयको वरिपरि धेरै चरित्र, कथानक हैन पात्रहरू घुमेका छन्। अब धेरै कुरा यौनकै वरिपरि घुमेको उपन्यासभित्र जस्तो तपाईँले उठाएका धेरै पात्रहरू शिला, निरु, रानी, सबैका चरित्रमा यौनका कुराहरू छरपस्टिएका छन्। सबै कुरालाई कथानकलाई अगाडि बढाउने यौन नै भएको छ। तर तपाईँले सुललित तरिकाले लेख्नु भएको छ, परपुरुषप्रतिको चासो सम्बन्धलाई देखाउनु भएको छ। उपन्यास सरसर्ती हेर्दाखेरि पुरुषवादी अहमबाट अलिकति अघि बढेको देखिन्छ। त्यसो त हाम्रो समाजमा नारीको चरित्र आफैमा कमजोर छ हैन, त्यो कमजोर चरित्रमाथि पनि तपाईँको उपन्यासमा नारीका मात्रै कमजोरीहरू देखाइएर अगाडि ल्याउनु भएको छ। किन यति धेरै खोट देखाउनु भयो नारीका चरित्रमा?
यो विषयमा चाहिँ मलाई पनि अब अहिले उपन्यास आइसकेपछि यो विषयमा पनि कुरा उठाइएको छ भूपेन्द्रजी। नारीलाई चाहिँ जुन हिसाबमा चाहिँ मैले प्रस्तुत गरेको छु, जुन हिसाबमा यो उपन्यासभित्र यौनका कुराहरू अगाडि बढेको छ, एकदमै मैले चाहिँ एकदम सामान्य ढङ्गबाट यौनलाई चाहिँ प्रस्तुत गरेको छु। यसमा कुनै भल्गरिटी छैन, त्यही भएर पनि धेरैलाई पढ्दाखेरि अप्ठ्यारो लाग्दैन। तर सबै पात्रहरूमा चाहिँ परपुरुष सम्बन्ध, त्यस्तै वैदेशिक रोजगार जाँदाखेरि चाहिँ नेपालमा रहेका स्पाउसहरूको चाहिँ हस्बेन्ड होस् अथवा वाइफ होस्, उसका चाहिँ परपुरुष पर महिलासँग सम्बन्धहरूको बारेमा पनि यौनमै घुमिरहेको छ। तर अब नारीलाई मात्र किन यसरी चाहिँ धेरै तल पारियो, पुरुषलाई किन अहम देखाइयो भन्ने कुरा छ। यसमा चाहिँ अब मैले चाहिँ हाम्रै समाजमा चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ स्वीकारौँ या नस्वीकारौँ, यो कुरा चाहिँ सत्यता हो। किनकि हामी कहाँ जहिले पनि हामी पुरुषवादी समाजमा अहिले पनि हामी उभिएका छौँ। तर मैले महिलालाई चाहिँ तलै पार्नुपर्छ भनेर चाहिँ लेख्न खोजेको चाहिँ पक्कै होइन। अब यसको चाहिँ यी पाटाहरूमा चाहिँ ब्यालेन्स गर्ने क्रममा चाहिँ पुरुष माथि भयो, नारी तल भयो, तर यसमा चाहिँ महिला पुरुष दुवैलाई मैले चाहिँ बराबरी ढङ्गबाट उपन्यासमा चाहिँ उठान गर्ने प्रयास गरेको थिएँ। तर अहिले त्यस्तो यदि कसैलाई चाहिँ महिलामाथि दमन भएको, महिलालाई चाहिँ अलिकति अति नै देखाइएको जस्तो भान हुन्छ भने त्यसको लागि म क्षमा माग्छु।
जस्तो तपाईँले सुबिन र अर्को पात्र छ नि निरु, दुईजनाको सम्बन्धको कुरालाई लिएर जस्तो त्यसमा दोषी त सुबिन पनि हो नि त, हैन?
हजुर हजुर हो।
सुबिनले नै धेरै पिछा गरेको हुन्छ निरुलाई, उसको लोग्ने परदेशीपछि खाडी मुलुकतिर गइसकेपछि आफ्नो प्रेमिका जस्तो बनाएर शोषण गरिरहेको हुन्छ। सुबिनको चरित्र पो कमजोर हुनुपर्ने त, त्यहाँ त पढ्दै जाँदा त निरुको चरित्र कमजोर देखिन्छ नि, हैन?
त्यहाँ अब सुबिनलाई पनि राम्रो त देखाइएको छैन, किनकि सुबिन आफैमा पनि उसले प्रेममा फसाएर चाहिँ जसरी निरुलाई उसले चाहिँ युज गरिरहेको थियो, पछि त्यो कुरा चाहिँ जब निरुले चाहिँ थाहा पाउँछ र कुनै एउटा चाहिँ अनलाइनमा उसले चाहिँ त्यो कुरा व्यक्त गरेपछि त्यसको समाधानका कुराहरू पछि आएका छन् उपन्यासभित्र। अहिले म त्यो कुरा भन्दिनँ। तर सुबिनलाई कहीँ कतै सुबिनलाई निरु भन्दा राम्रो चाहिँ देखाउन चाहिँ खोजिएको छैन। अब पाठकीय दृष्टिकोणले तपाईँले त्यस्तो पाउनुभयो होला, तर मैले लेख्ने क्रममा चाहिँ सुबिनलाई चाहिँ निरु भन्दा अझ सुबिन चाहिँ नराम्रो भनेर देखाउन खोजेको।
श्रोता, उपन्यासका धेरै प्लटहरू छन्, धेरै पात्र छन्, पात्रका मनोविज्ञानमा उपन्यास घुमेको छ। नारी हिंसा प्रतिको उदाहरण यौन हिंसा भनौं, रानी भन्ने अर्की पात्र छन् उपन्यासमा। ती पात्र सँगसँगै उपन्यासका अन्य कथानकका बारेमा पनि हामी कुराकानी गर्छौं। मौनता एउटा रहस्यले भरिएको उपन्यास हो। सरल लेखाई, सशक्त लेखाई छ लेखक सुमन घिमिरेको। हामी कुराकानी गर्छौं 8 बजेसम्म। अब 15 मिनट बाँकी छ।
यो बीचमा हामी व्यापारिक विश्रामपट्टि जान्छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्।
रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ अभिव्यक्ति।
यो छोटो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ अभिव्यक्तिमा। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूपमा आज हामी कुराकानी गर्दैछौं उपन्यास मौनता र यसका लेखक सुमन घिमिरे हामीसँग हुनुहुन्छ। उपन्यासभित्रका केही चरित्र र कथानकका बारेमा मैले कुराकानी गरिरहेको छु। सम्पूर्ण कथानक र चरित्र तपाईँलाई भन्दिनँ, किनकि तपाईँले पनि पढ्ने मन गराउनु भएको छ भन्ने अपेक्षा मेरो छ, किनकि प्रतीक्षित बनेको छ धेरैका निम्ति अहिले मौनता। सुमनजी, फेरि पनि यहाँलाई स्वागत गर्दै म रानीको चरित्रपट्टि लागे।
धन्यवाद। हजुर
यौन हिंसा बढी छ उसमा, विदेशी भूमिमा पुग्दा पनि सुख नपाएको एउटा पात्र
हजुर
कसरी उठान गर्नुभयो? जस्तो सुख खोज्नका निम्ति धेरै नेपाली युवा युवतीहरू भनौँ, उमेर पुगेका तरुण तरुणीहरू विदेशका विभिन्न भूमिमा छन्, युरोपमा छन्, अमेरिकामा छन्, अस्ट्रेलियामा छन् वा खाडी मुलुकहरूमा पनि दुःखजिलो गरिरहेका छन्। दुःख त्यहाँ पनि छ है।
हजुर, एकदम। हामीले जुन चाहिँ कुरा नेपाल छोड्यो भने चाहिँ सुख, विदेशीमा सुखी सुख हुन्छ हामीले जुन सोच्छौँ त्यो कुरा चाहिँ पक्कै पनि होइन। नेपाल छोड्दैमा चाहिँ दुःखले छोड्ने त्यो कुरा हुँदैन। जुन चाहिँ रानीको प्रसङ्ग चाहिँ उपन्यासमा आएको छ, रानीले चाहिँ विदेश मोह, रानीमा चाहिँ त्यो विदेश मोहको कारणले ऊ अस्ट्रेलिया पुग्छ र त्यहाँ पुगेपछि पनि उसले भौतिक सुविधा पाए पनि त्यहाँ उसले चाहिँ यौन जन्य हिंसामा ऊ पर्छ र उसलाई त्यहाँ भएको प्रसव पीडा चाहिँ उपन्यासमा मैले उतारेको छु रानी मार्फत। त्यही भएर चाहिँ अघि भने जस्तै तपाईँको चाहिँ विदेशमा पुग्दैमा चाहिँ त्यहाँ सुख हुँदैन, त्यहाँ पनि दुःख छ र सँगसँगै रानी पात्र मार्फत त्यहाँ चाहिँ भएका यौन जन्य हिंसालाई मैले चाहिँ यो उपन्यासमा चाहिँ उतारेको छु।
उपन्यासको अन्त्यतिर पुग्दा रानी र अर्पणको विवाह, एकाएक प्रेम त्यसपछि विवाह भएको देखाउनु भएको छ।
हजुर।
अर्पण जुन तपाईँले चरित्र उठान गर्नुभएको छ, यति शक्तिशाली पुरुष छ, कुनै पनि नारीका प्रेमको कुराले पग्लिने पात्र होइन त्यो। एउटा जड पात्रको रूपमा, एउटा आदर्श पात्रको रूपमा तपाईँले उठान गर्नुभएको छ। धेरै नारीसँगका सङ्गतलाई लत्याएर हिँडेको छ ऊ। रानीसँगको जुन एकाएकको प्रेम र 81 चितवन सौराहा पुर्याएर होइन गाडीमा राखेर अनि भित्रबाट सबै पारिवारिक हिसाबले स्वागत गरिसकेपछि आमा बुवाले बुहारीको रूपमा जुन भित्र आएका छन्, अलिकति हतार जस्तो देखिएन?
यो पछिल्लो जब रानी र अर्पणको भेट काठमाडौँमा हुन्छ त्यसपछि चाहिँ उपन्यास धेरै गति लिएको चाहिँ धेरै पाठकहरूले पनि मलाई भनिसक्नु भएको छ। यो मुख्य कुरा चाहिँ जुन अगाडिका अंशहरूमा चाहिँ उपन्यासका अगाडिका अंशहरूमा आइसकेको छ, पछिल्लो समयमा चाहिँ मैले त्यहाँ थोरै स्पिडिङ नगरेको भए हुन्थ्यो कि जस्तो मलाई पनि लागेको छ। तर त्यो स्पिडिङ चाहिँ कस्तो थियो भने समयको हतार थियो। त्यहाँ चाहिँ रानी अर्पण अमेरिका जानुपर्ने समय थियो र रानी नेपाल 24 घण्टालाई मात्र आउँछु भनेर भनेकी थिए। त्यो बीचको समयलाई चाहिँ अलिकति मिलाउँदाखेरि चाहिँ यता जागिर छोड्नुपर्ने कुरा थियो। यी सबै कुराहरूलाई मिलाउँदाखेरि चाहिँ अलिकति स्पिडिङ भएको छ। तर पाठकहरूलाई चाहिँ यो अन्त्यतिर चाहिँ पढ्दाखेरि चाहिँ धेरैले चाहिँ मजा आएको, धेरै पढ्न चाहिँ मन लागेको, छोड्न मन लागेको कुरा गरिरहनु भएको छ। त्यही भएर पनि उपन्यासको अन्तिममा चाहिँ यो स्पिडिङलाई चाहिँ अलिकति ब्रेक लगाएको भए, अलिकति लम्बाएको भए अथवा त्यति हतार नगरेको भए अझ राम्रो हुने थियो होला। तर समय अभावको कारण, पात्रहरूको चाहिँ नेपालबाट छोड्नुपर्ने कारण, यस्ता कारणहरूले गर्दा चाहिँ त्यहाँ चाहिँ अलिकति हतार जस्तो देखिन्छ। तर मलाई लाग्छ पाठकहरूले चाहिँ पक्कै पनि यो स्पिडिङलाई चाहिँ रुचाउनु हुनेछ जस्तो मलाई लाग्छ।
उपन्यासमा अर्को फरक कुरा के छ भने तपाईँले पर्यटकीय स्थलहरूको बडो बयान गर्नुभएको छ। आफै पर्यटन व्यवसायी भएर हो वा त्यो जरुरी थियो पात्रहरूको जुन चरित्रगत हिसाबले पर्यटकीय स्थलहरूको बयान गर्नु?
जरुरी भन्दा पनि यो कहीँ न कहीँ म पर्यटन व्यवसायमा संलग्न भएको कारणले पनि त्यो कुरा त्यहाँ जोडेको हुँ। तर पात्रहरूलाई त्यसरी चाहिँ ठाउँ ठाउँ घुमाउँदै घुमाउँदै लाँदाखेरि चाहिँ पढ्ने पाठकहरूलाई पनि अलिकति रोमाञ्चक नै हुने मैले पाएको छु र मैले पनि अरूका उपन्यासहरू पढ्दा त्यसरी उठान गरेका, त्यसरी ठाउँहरूका वर्णन गरेका उपन्यासहरू पढ्दाखेरि मलाई नै रमाइलो लाग्थ्यो र त्यहाँ चाहिँ सचित्र त्यो ठाउँको चाहिँ सचित्र चाहिँ पाठकमाझ आउने भएको कारणले पनि त्यो कुरा मैले उपन्यासमा उठाएको छु। र पक्कै पनि उपन्यास पढ्दाखेरि चाहिँ पाठकले पनि ती ठाउँहरू घुम्ने एउटा चाहिँ अभिलाषा राख्नुभयो भने पक्कै पनि हाम्रो यो नेपालको पर्यटनमा केही सहयोग पक्कै पुर्याउनेछ यो उपन्यासले।
त्यो पनि लाग्छ।
हजुर।
मौनता नाम किन राख्नुभयो उपन्यासको?
मौनता उपन्यास पढ्दै जाँदाखेरि चाहिँ एउटा पात्रको नाम चाहिँ कहीँ मौनता भएर आउँछ, तर यो मौनता यसको टाइटलसँग चाहिँ मिल्दैन। यसमा चाहिँ म पाठकहरूलाई पनि यहीँबाट चाहिँ यो जानकारी गराउन चाहन्छु। मौनता भनेको चाहिँ हामी बीच आफ्नै क्यारेक्टर हुन्छ, हामी बीच आफ्नै मनमा भएका कुराहरू, कति कुरा हामीले चाहिँ मनमा राख्छौँ, त्यो कुरा हामीले बाहिर ल्याउँदैनौँ, त्यो कुराहरू चाहिँ हामी बीच गोप्य रहन्छन्। यो उपन्यासमा पात्रहरू मार्फत विभिन्न उसका चाहिँ विचारहरू चाहिँ प्रस्तुत गरे पनि हामीले हाम्रा कुराहरू चाहिँ मौन नै राख्ने भएको कारणले चाहिँ यसको चाहिँ मौनता हो नाम राख्न गएको छ। विशेष त परपुरुषसँग सम्बन्ध, विवाह इतर सम्बन्धका कुराहरू चाहिँ धेरै गरिएको कारणले, यौनका कुरा बढी गरिएको कारणले कहीँ कतै हामी बीच पनि त्यस्तै खालका कुराहरू हुन सक्छ, तर हामी त्यो कुरा अभिव्यक्त गर्दैनौँ र हामी बीच समाजमा हामीले अभिव्यक्त गर्ने खालका कुराहरू नभए पनि त्यो क्यारेक्टर हामीसँग काहीँ न काहीँ हुन सक्छ भन्ने कुरालाई चाहिँ यो मौनता शीर्षकले चाहिँ अभिव्यक्त गरेको छ। मौनता अंग्रेजीमा साइलेन्स अथवा स्टिलनेस भन्छन्, त्यही कुराको चाहिँ एउटा सार हो मौनता उपन्यासको टाइटल।
सफलताको कामना त छँदैछ। अब कविताबाट आख्यानतिर आउनु भएको छ।
हजुर।
मौनताको प्रकाशन सँगसँगैको तपाईँको अपेक्षा के हो?
कविताबाट आख्यानसम्म आइसकेको छु र यसमा चाहिँ कविता मलाई मनपर्छ र कविता लेखि नै रहेको छु। र अब यो आख्यान आइसकेपछि मेरो चाहिँ एउटा चाहिँ अपेक्षा के छ भने नेपाली साहित्यमा चाहिँ सबैभन्दा बढी पढिने विषय, लेख्ने विषय कविता भए पनि पढिने विषय आख्यान नै हो र आख्यानमा चाहिँ धेरै पाठकहरूको रुचि दिन प्रतिदिन बढ्दै गएको छ र तपाईँले चाहिँ आजभन्दा 5 वर्ष अगाडिको अथवा 10 वर्ष अगाडिको चाहिँ कुराहरू हेर्नुभयो भने हामीसँग चाहिँ पाठक संख्या पनि निकै बढ्दै गएको छ।
विधा।
यसको लागि चाहिँ विभिन्न प्रकाशकहरूले चाहिँ उच्च स्तरीय कृतिहरू सँगसँगै यसका चाहिँ प्रकाशन गर्ने गृह संस्थाहरूले पनि राम्रा राम्रा लेखकहरूलाई अगाडि ल्याएर चाहिँ जुन चाहिँ कृतिहरू चाहिँ प्रकाशन गर्ने क्रम बढेको छ, त्यसले पनि पठन संस्कृतिलाई विकास गरेको छ। यसमा मलाई निकै गर्व लागेको छ र विशेष गरी आख्यानको कुरामा चाहिँ म आफैले पनि यसको भविष्य देखेको छु र आख्यानमा चाहिँ धेरै कुराहरू चाहिँ एउटा खुल्ला मैदान हो आख्यान। आख्यानमा चाहिँ विभिन्न पात्रहरू मार्फत विभिन्न समाजका कुराहरूदेखि लिएर विभिन्न आफूलाई लागेका कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ व्यक्त गर्न सकिन्छ। त्यही भएर पनि मलाई आख्यानतिर बढी आकर्षण भएको थियो र अहिले जुन मैले यो पहिलो आख्यान बजारमा ल्याएको छु मौनता, म पाठकहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एकपटक पढिदिनुहोस् र यसमा भएका चाहिँ कमी कमजोरीहरूलाई चाहिँ औँलाइदिनुहोस्। त्यो भएमा चाहिँ मैले आगामी लेखनमा अझ सुधार गर्ने मैले मौका पाउनेछु।
अहिले तपाईँले पनि अब समकालीन साहित्य पढिरहनु भएको छ, समय एकदमै कम छ, छोटकरीमा जवाफ दिनुहोला। आजको नेपाली आख्यान कहाँ पुग्यो यहाँले यो मौनता निकाल्ने बेलासम्म आइपुग्दा?
नेपाली आख्यान चाहिँ कुनै विश्व साहित्यका आख्यानहरू भन्दा कम छैनन्, तर हामीमा चाहिँ एउटा चाहिँ जुन चाहिँ यो ट्रान्सलेसनको चाहिँ हामी कहाँ समस्या छ। हामी पाउलो कोलोको किताब पढ्छौँ, उनी पोर्चुगिज भाषामा लेख्छन्, तर हामी अङ्ग्रेजीमा त्यो किताब पढिरहेका छौँ नेपालमा। त्यस्तै गरी हाम्रो नेपाली साहित्य पनि यसको पनि अनुवाद हुनु पर्यो भन्ने मेरो चाहिँ विशेष माग छ। यदि अनुवाद भयो भने हाम्रो यो किताबहरू चाहिँ विदेश भूमिमा पुगेर विदेशमा रहेका चाहिँ विदेशीहरूले पढ्यो भने अझ हाम्रो चाहिँ यो नेपाली साहित्यको स्थान चाहिँ अझ बढ्नेछ। हाम्रो किताबहरू हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ विदेशमा पढ्नुभन्दा त्यो सँगसँगै विदेशमा रहेका विदेशीहरूले पनि पढ्ने मौका पाए भने पक्कै पनि हाम्रो नेपाली साहित्यको स्थान चाहिँ बरियात क्रममा चाहिँ हामी कुनै दिन टप 3 मा पढ्न पनि हामी पछि पर्दैनौँ।
सुमनजी, यहाँको मौनताको सफलताको कामना छ। समय लगभग सकियो, यो बिहानको महत्वपूर्ण समयका निम्ति यहाँप्रति आभारी छु। यति भन्दै आजको अभिव्यक्तिबाट हामी छुट्टिन्छौँ।
धन्यवाद भुवनजी। आजको यस अभिव्यक्ति कार्यक्रममा आफ्ना मेरो मौनता उपन्यास र नेपाली मेरो साहित्यको सम्बन्धी कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँ प्रस्तोता भूपेन्द्र खड्का लगायत कान्तिपुर रेडियो कान्तिपुर टिम सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते। श्रोता, हामी छुट्टियौँ। उपन्यास मौनता तपाईँका निम्ति संग्रहणीय कृति हो। मैले रिफर गर्न सक्छु तपाईँका निम्ति, पढ्नुहोस् एकचोटि मौनता। यति भने सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै दीपकलाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।